शिक्षा विभाग तथा प्रविधि मन्त्रालयले कक्षा 10 र 11 को माध्यमिक शिक्षा परीक्षा एसईई हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण र अबदेखि कक्षा 12 मा मात्रै उक्त परीक्षा लिन कानूनमा संशोधन गर्ने सहितको सिफारिस गरेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि जारी बन्दाबन्दीका विषयमा सरकारले लिने नयाँ रणनीतिसँगै परीक्षाका विषयहरूमा निर्णय हुन लागेको हो। गत चैत 6 गते हुने कक्षा 10 को एसईई परीक्षा कोरोना जोखिमका कारण गत चैत 9 गतेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको निर्णयपछि स्थगित भएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता एवं सुझाव कार्यदलका संयोजक दीपक शर्माले आफूहरूले आन्तरिक मूल्याङ्कन प्रदेशगत रूपमा परीक्षा लिने वा विद्यमान कानूनलाई संशोधन गरी कक्षा 12 मा मात्रै राष्ट्रिय स्तरको एसईई परीक्षा लिने जस्ता विकल्पसहित प्रतिवेदन दिएको जानकारी दिए। सो विकल्प र प्रस्तावबारे मन्त्रिपरिषदले निर्णय गरे अनुसार कार्यान्वयन गरिने उनले बताए। सुझावमा हरेक विकल्पको सम्भावना, चुनौती र अवसरबारे समेत विवेचना गरिएको जनाइएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा रहेको समितिको सुझावलाई विश्लेषण गरी शर्मा नेतृत्वको कार्यदलले पछिल्लो सुझाव दिएको हो। बोर्ड मातहतको कक्षा 10 का परीक्षा नियन्त्रक तथा सुझाव कार्यदलका सदस्य रामराज खकुरेलले कोरोना महामारीका कारण गत वर्षको एसईई परीक्षा पूर्वनिर्धारित केन्द्रहरूमा सञ्चालन गर्न सम्भव नहुने भएकाले सम्बन्धित विद्यालयले लिएको वार्षिक परीक्षाका आधारमा परीक्षा नियन्त्रण कार्यालयले ग्रेड निर्धारण गरी लब्धाङ्क पत्र दिने पहिलो विकल्प अघि सारिएको बताए। चैत 11 गतेदेखि जारी भएको बन्दाबन्दीका कारण सबै तहका शिक्षालयको पठनपाठन र परीक्षा स्थगित छ। यसबीचमा केही शिक्षालयले आफ्नो तरिकाले दूर तथा खुल्ला शिक्षा लगायत वैकल्पिक प्रणालीबाट पढाइ सुरु गरे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरण निर्देशिका जारी गरी आउँदो असार 1 गतेदेखि सबै विद्यालयमा वैकल्पिक विधिबाट सिकाइ प्रक्रिया सुरु गर्न आग्रह गरेको छ। सरकारले कोरोना जोखिमका कारण स्थगित गरिएका माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई र कक्षा 11-12 को परीक्षालाई स्थिति सहज भएपछि कसरी सञ्चालन गर्ने भन्ने बारेमा अध्ययन गर्दै रहेको थियो। कक्षा 10 को एसईई परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1994 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। बोर्डले गत चैत 8 गतेदेखि हुने कक्षा 12 र चैत 25 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा पनि बन्दाबन्दीका कारण स्थगित गरेको थियो। विश्वविद्यालयका परीक्षा पनि स्थगित गरिएका छन्।